हाम्रो कसैप्रति झुकाव छैन, कसैसँग संलग्न हुँदैनौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। व्यवस्था परिवर्तन भए पनि नागरिकको जीवनस्तर सुधार हुन नसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। 70 वर्ष कटे समाजवादको आधार तयार पारेर मात्रै दुनियाँबाट जाने संकल्प गरेको छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी एक नम्बरतिर उकालो लाग्दैछ भन्दै प्रचण्डको जवाफ। हाम्रो पार्टीलाई जनमतको कमी छैन भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको प्रतिक्रिया। आँखा चिम्लिएर अहिलेको संविधानलाई समर्थन गर्न नसकिने पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। आफ्नो माग बमोजिम आएको नीति तथा कार्यक्रमलाई काङ्ग्रेसले पूर्ण रूपमा समर्थन गर्ने। आवश्यक चिकित्सक र सरकारबीच सहमति, आन्दोलन फिर्ता। आवश्यक चिकित्सकहरू आजैबाट अस्पताल फर्किने। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको अध्यक्षमा तीन दलको बार्गेनिङ, कसले पाउला अध्यक्ष? यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। सडक सुरक्षाका लागि बहुपक्षीय समन्वय आवश्यक रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। कक्षा 12 को परीक्षा आजदेखि सुरु, 5,11,000 विद्यार्थी सहभागी हुँदै परीक्षामा मोबाइल फोन लगायत इलेक्ट्रोनिक्स डिभाइस निषेध। सिमरनगौँ नगरपालिकाका मेयरमाथि प्रमुख प्रशासकीय अधिकृतलाई कुटपिट गरेको आरोप, किन कुटे? यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। राजनीतिक दलको विचार फरक भए पनि राष्ट्रिय दृष्टिकोण एकै हुनुपर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष अग्निप्रसाद सापकोटाको धारणा। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा ऐनको मुख्य उद्देश्य नै निष्प्रभावी हुने डर बढेको राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेको भनाई। कानुनी शासनको पालना हुन नसके कुनै पनि व्यवस्था लामो समय अघि बढ्न नसक्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको भनाई। एनआरएनको एकता महाधिवेशन काठमाडौँमा सुरु। एनआरएन भित्र राजनीति नगर्न परराष्ट्र मन्त्री आर्जु राणा देउवाको आग्रह। नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बने भन्दै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। प्युठानको विकासका लागि समझदारी थालेका छौँ भन्दै वामदेव गौतमलाई भेटेपछि नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। आर्थिक विकासका निम्ति युवावर्ग सचेत हुनुपर्ने काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। मन्त्री बाहेक काङ्ग्रेसकाहरूले एमालेसँग सहकार्य नगर्ने तल्लो तहमा बनाएका संयन्त्र तोड्न शेखर कोइरालाको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह। अनिर्वाचित सत्ता स्वीकार्य नहुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। रविन्द्र मिश्र लगायतको रिहाई माग सहितको अनसनमा जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जनाए एकबद्धता। सरकारमा सहभागी दलका नेताले नै देश लुट्ने काम गरिरहेका छन् भन्दै आम जनता पार्टीका संयोजक तथा पूर्व मन्त्री प्रभु शाहको सरकारलाई आरोप। प्रधानमन्त्री ओलीले माफी नमागेसम्म एमालेसँग एकता हुँदैन, मिल्न रहर लाग्नेहरूले बाटो तताए हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको तर्क। छोराछोरीको टिकटक खाता अभिभावकसँग जोडेर डिजिटल गतिविधि नियन्त्रण गर्न सकिने, हामीलाई नेपाली नागरिकताको निरन्तरता चाहिन्छ भन्दै ब्रिटिस गोर्खालीहरूको भनाई। पहलगाम हमलापछि भारतले पाकिस्तानबाट हुने आयातमा पुनः प्रतिबन्ध लगायो। अस्ट्रेलियामा सत्तारूढ लेबर पार्टी विजयी, अल्बानेजी पुनः प्रधानमन्त्री बने र लायन्स कप भलिबल गण्डकीलाई हराउँदै एपीएफ सेमी फाइनलमा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो कसैप्रति झुकाव हुँदैन, कसैसँग संलग्न हुँदैनौँ भनिदिनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मानजनक र लाभदायी अन्तर्राष्ट्रिय सम्बन्ध बनाएर अगाडि बढ्ने बताउनु भएको छ। शनिबार बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नेपालले युएनलाई आत्मसात गरेर अन्तर्राष्ट्रिय नीति अगाडि बढाउने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। युएनको बडापत्र, मानवाधिकार घोषणापत्र, समानता तथा राष्ट्र हितका लागि अन्तर्राष्ट्रिय सम्झौताहरूलाई आत्मसात गर्ने उहाँले बताउनुभयो। राष्ट्र हितलाई केन्द्रमा राखेर सबैसँग समान सम्बन्ध राख्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, हाम्रा बाहिरी र आन्तरिक नीतिहरू सुस्पष्ट र सही छन्। नेपालले असंलग्न परराष्ट्र नीति अगाल्दै आएको बताउँदै उहाँले असंलग्न आन्दोलनका सिद्धान्तहरूलाई मानेर अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो कसैप्रति झुकाव हुँदैन, हामी कसैसँग संलग्न हुँदैनौँ, हामी कुनै सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। एमाले संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले वाद विवाद वा कुनै पनि प्रकारको तनाव भएमा कसैप्रति ढल्किने भन्दा तटस्थ ढङ्गले वार्ताद्वारा समस्याको समाधान होस् भन्ने ढङ्गले अगाडि बढ्ने आकांक्षा राखेको उल्लेख गर्नुभयो। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नेपालको नीति रहेको बताउँदै प्रधानमन्त्री ओलीले यी सबै कुरामा आफ्नो पार्टी स्पष्ट रहेको उल्लेख गर्नुभयो। उहाँले हाम्रो आधार पोलिसी यिनै हुन्, अहिले कसैको तनावमा सामेल नहुने स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले सबैसँग समान मित्रवत व्यवहार गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रहितलाई सर्वमान्य मानी मानवतावादी दृष्टिकोणलाई आत्मसात गरी अगाडि बढ्नुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसैबीच एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सही छ भन्ने ढुक्काका साथ भन्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बालुवाटारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। ओलीले विपक्षको काम नै विरोध गर्ने भएको बताउँदै सत्य भए पनि विरोध गर्ने, असत्य पनि विरोध गर्ने काम उनीहरूले गरेको दावी समेत गर्नुभयो। नीति तथा कार्यक्रमको एउटा पनि बुँदालाई उनीहरूले अर्थात् विपक्षीले राम्रो नभनेको दावी गर्दै प्रधानमन्त्री ओलीले सदनमा कसैले गलत बोले भने त्यसलाई रेकर्डबाट हटाउन नभन्ने धारणा समेत राख्नुभयो। केही गलत कुरा बोल्यो कि रेकर्डबाट हटाउने माग गर्न थालिहाल्छन्, त्यो गलत हो। गलत बोलेको कुरा पनि रेकर्डमा रहनुपर्छ, किनभने पछिको पुस्ताले पनि थाहा पाओस् कि हाम्रा पुर्खाले के बोलेका थिए, प्रधानमन्त्री ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले संसदमा आफ्नो कुरा अध्ययन गरेर प्रष्ट रूपमा कुरा राख्न समेत सांसदलाई आग्रह गर्नुभयो। एमालेको संसदीय दल आकारको हिसाबले मात्र ठुलो होइन, विचार र मुद्दाको हिसाबले समेत ठुलो रहेको बताउँदै उहाँले संसदमा बोल्नका लागि बुँदाहरू लेखेर जान पनि आग्रह गर्नुभयो। बुँदा लिएर गएमा कुनै कुरा छुट्दैन, ती बुँदालाई मजाले व्याख्या गर्न सजिलो हुन्छ, उहाँले भन्नुभयो। संसदमा तत्काल उठ्ने गलत कुरालाई प्रतिवाद गर्न पनि तयारीका साथ बोल्नुपर्नेमा ओलीले आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। श्री चन्द्र शर्मा स्मृति सम्मान 2082बाट हेटौँडा 8 कामेनिकी सुभद्रा रेग्मीलाई सम्मान गरिएको छ। राजनीतिक व्यवस्था परिवर्तनमा भूमिका निर्वाह गरेको भन्दै मदन भण्डारी फाउन्डेसन मकवानपुरले रेग्मीलाई सम्मान गरेको हो। फाउन्डेसनका अध्यक्ष रघुनाथ खुलालको अध्यक्षता तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पञ्चायती निरङ्कुशता विरुद्धको लडाईँमा सहभागी भई सेल्टरदाताको रूपमा गतिशील रहेको भन्दै रेग्मीलाई सम्मान गरिएको हो। मदन भण्डारी फाउन्डेसन मकवानपुरको चौथो वार्षिक साधारण सभाको अवसरमा शनिबार हेटौँडामा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले नागरिकको आवश्यकता अनुसारको विकास अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले व्यवस्था परिवर्तनसँगै नागरिकको जीवनस्तरमा सुधार आउन नसकेको उल्लेख गर्नुभयो। व्यवस्था परिवर्तन भए पनि नागरिकको जीवनस्तर सुधार हुन सकेको छैन। नागरिक अवस्थामा अझै पनि सकारात्मक परिवर्तन आउन सकेको देखिँदैन। उहाँले भन्नुभयो, हामी राजनीतिक परिवर्तन र संविधान बदल्न सफल भयौँ, तर जनताले सकारात्मक परिवर्तनको महसुस गर्ने गरी सामाजिक र आर्थिक रूपान्तरणको कार्यभार पूरा गर्न बाँकी छ। जननेता मदन भण्डारीको विचारलाई सबै राजनीतिक दलले पछ्याएर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिले नागरिकको जीवनस्तर परिवर्तन गर्नुपर्छ भन्नुभयो। राजनीतिक दलहरूले समाजको आर्थिक सामाजिक व्यवस्थाको रूपान्तरणलाई मूल लक्ष्य बनाएर अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। मौलिक राजनीतिक सिद्धान्त, जनताको बहुदलीय जनवाद मार्फत नागरिकको सक्रिय सहभागिता, बहुदलीय प्रतिस्पर्धा र खुला लोकतान्त्रिक प्रणालीसहित देशलाई समाजवादको दिशातर्फ उन्मुख भइरहेको उहाँले बताउनुभयो। 2047को संविधानमा मदन भण्डारीले 27 बुँदे आलोचनाकै जगमा नेपाललाई राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उहाँले दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको विरुद्ध नयाँ आन्दोलन आवश्यक भएको बताउनु भएको छ। दक्षिणकाली नगर सम्मेलनलाई सम्बोधन गर्दै भ्रष्टाचार र सामाजिक विभेदको विरुद्ध सामाजिक न्यायको पक्षमा माओवादीले नयाँ क्रान्ति गर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले अहिले हामी फेरि हाम्रो वर्ग र मुद्दासँग जोडिएका छौँ, हाम्रो नेतृत्वको सिङ्गो टिम नै खटेका छौँ। हाम्रो अभियानले जनतामा नयाँ विश्वास पैदा गरेको छ, त्यसैले सबैले राष्ट्रको निम्ति एकचोटि सबैले सङ्कल्पको साथ लाग्नुपर्नेछ। सङ्गठन निर्माण र जनतालाई बुझाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले आफू 70 वर्ष कटे पनि नयाँ आर्थिक र सामाजिक क्रान्तिको नेतृत्व गरेर समाजवादको आधार तयार पारेर मात्रै दुनियाँबाट जाने सङ्कल्प गरेको उल्लेख गर्नुभयो। उहाँले सबैले आँट गरे एक वर्षभित्र देशको राजनीतिक रङ्गमञ्च बदलिन सक्ने जिकिर समेत गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडि फर्काउने खोज्ने प्रतिगामीहरूलाई गतिलो जवाफ दिने बताउनु भएको छ।
शनिबार काठमाडौँमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको प्रथम बागमती प्रदेश अधिवेशन उद्घाटन गर्दै प्रचण्डले अहिले पनि यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने र प्राप्त उपलब्धिहरूलाई खोज्ने दुस्साहस गरेको भन्दै गतिलो जवाफ दिने बताउनु भएको हो। अहिले सडक र सदनबाट माओवादीले खबरदारी गरिरहेकाले आवश्यक परे ठूलो आन्दोलन समेत गर्ने उहाँको भनाइ थियो। प्रचण्डले समग्रमा सबैतर्फ माओवादीको गतिशीलता बढेको र जनताको विश्वास पनि बढ्दै गएकाले आफ्नै खुट्टामा आगामी चुनाव लड्ने आधार तयार हुँदै गएको धारणा राख्नुभयो। प्रचण्डले 2084 को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार पारेरै छान्ने उद्घोष पनि गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा माओवादी एक नम्बरतिर उकालो लाग्दै गरेको भन्दै त्यसले जनमतलाई आकर्षित गरेको दावी समेत गर्नुभयो। प्रतिगमनकारी शक्तिलाई परास्त गरी जनताको ठूलो त्यागबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने जिम्मा आफूहरूकै भएको उहाँले उल्लेख गर्नुभयो। माओवादी केन्द्रले सञ्चालन गरेको गतिविधिबाट जनतामा आशा र भरोसा जगाएको उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीको अभियानहरू, सम्मेलनहरू, अधिवेशनतिर जाने प्रक्रियाहरू, विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशनहरू, जनसङ्गठनहरू सबै मार्फत एउटा सबल रूपमा शक्ति सञ्चय गरेर शक्ति आर्जन गरेर जरुरी पर्यो भने ठूलो आन्दोलनलाई देशलाई फेरि एकपटक लानुपर्ने जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाफ दिनुपर्ने आवश्यकता छ उहाँले भन्नुभयो। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बीचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्ड देखा पर्न खोज्यो त्यसलाई एउटा जवाफ दिनुपर्छ भनेर अभियान रोकेर काठमाडौँ आएर हामी सबैको सहभागितामा हामीले ठुलो धक्का दियौँ। राजावादी वितण्डा र प्रतिगामी षड्यन्त्रका विरुद्ध जनताको ठुलो तागत र हाम्रो पार्टी र समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई परास्त गरौँ। अहिलेलाई यो फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रै हो उहाँले भन्नुभयो। अध्यक्ष दाहालले शान्ति प्रक्रियामा आएपछि विभिन्न जनवर्गीय सङ्गठनहरूसँग पार्टीको सम्बन्ध कमजोर हुँदा पार्टी कमजोर बन्न पुगेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको उल्लेख गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गत निर्वाचनमा आदिवासी जनजातिलाई आफ्नो पार्टीसँग जोड्न सकेको भए राष्ट्रिय पार्टी बन्ने दावी गर्नुभएको हो। उहाँले आफ्नो पार्टीलाई लाखौंको संख्यामा सहकारी सङ्गठनमा आबद्ध व्यक्ति, एनजिओ, आइएनजिओमा संलग्न व्यक्तिहरूको साथ रहेको दावी समेत गर्नुभयो। अहिले पनि आफू देश दौडामा जाँदा हिमाल, पहाड र तराईका कुनै पनि ठाउँमा पार्टीलाई साथ दिने जनताको कमी महसुस नगरेको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, त्यतिखेर मात्रै आदिवासी जनजातिको मात्रै भोट, अझै म भन्छु हाम्रा साथीहरू लाखौंको संख्यामा सहकारी सङ्गठनमा आबद्ध छन्, एनजिओ, आइएनजिओमा संलग्न छन्, तिनीहरूको लाखौं भोट यो पार्टीमा ल्याउनको लागि भनेर लागेको भए राष्ट्रिय पार्टी बन्ने कुनै गाह्रो थिएन। सजिलै गरी अरूलाई हामीले उछिन्ने थियौँ। हामीसँग जनताको मतको कमी छैन। अस्ति भर्खरै म पनि कर्णाली प्रदेशमा पुगेर आएँ, कालीकोट पुगेर आएँ, राजकोटमा पुगेर आएँ। हुम्ला जाने त्यत्रो विकट ठाउँमा भएको अधिवेशनमा मैले मान्छेको हजारौँको जुलुस कार्यक्रममा सहभागिता देखेँ। रौतहट सप्तरी जिल्लाको कार्यक्रममा पनि हजारौँ हजार मानिसको सहभागिता देखेको थिएँ। अनि मैले भने तराई होस्, पहाड होस्, हिमाल होस्, हाम्रो पार्टी सबै ठाउँमा अगाडि बढिरहेको छ। यो पार्टीलाई अझै अगाडि बढाएर जाने हो, अरू पार्टीभन्दा शक्तिशाली बनाउने त्यो तपाईँ हामीमाथि भर पर्छ उहाँले भन्नुभयो। त्यसैले यो पार्टीलाई बलियो बनाउने काममा जुट्नुहोस्, यो पार्टीलाई गतिशील बनाउने काममा लाग्नुहोस्, जसले जे जिम्मा पाउनु भएको छ त्यसको जिम्मेवारी निभाउनुहोस्, अध्यक्ष नेपालले भन्नुभयो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन नै पार्टीको लक्ष्य नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै खनालले हामीले गरेको सङ्घर्षकै कारणले हामीले यो 2072 सालमा जुन संविधान बनायौँ त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। यो संविधान पूँजीवादी संविधान हो, यो संविधान पुँजीवादी संविधान हो। यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लिएर समर्थन गर्न सक्दैनौँ, यसलाई हामी आलोचनात्मक रूपमा हेर्छौँ। उहाँले निर्वाचन आउने कुराहरू कार्यनीति लक्ष्यहरू मात्रै भएको र आफ्नो पार्टीको लक्ष्य चुनाव मात्रै नरहेको उल्लेख गर्नुभयो। तर निर्वाचनमा बढीभन्दा बढी सिट आफ्नो दलका प्रतिनिधिहरूलाई जिताउन सके संसदमा गएर पनि नौटङ्गी सरकारको भण्डाफोर गर्न सकिने उहाँले उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, चुनाव आउलान् ती कार्यनीति लक्ष्यहरू हुन्, चुनाव नै हाम्रो लक्ष्य हुँदैन, तर चुनावमा बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामी यो नौटङ्की सरकारको भण्डाफोर गर्न सक्छौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्छौँ। बहुमत ल्यायौँ भने हामी जनताको हितमा नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्छौँ। जस्तो हिजो नीति र कार्यक्रम आयो, नौटङ्की मात्रै छ, खालि बोलिने कुरा मात्रै छन् त्यहाँ, तर गरिने कुराहरू बहुतै कम छन्। त्यसै हुनाले हामीले बोलिने पनि र गरिने पनि काम गर्नको लागि हामीले बहुमत ल्याउनु प्रयत्न पनि गर्नुपर्छ। त्यसो गरेर मात्रै समस्यालाई बिस्तारै बिस्तारै समाधान गरेर अघि बढ्नुपर्छ, पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो। पूर्व प्रधानमन्त्री खनालले राष्ट्रलाई एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गर्दै उहाँले वैज्ञानिक समाजवादले मात्रै नेपालमा अहिलेका समस्या समाधान गर्ने दावी गर्नुभयो।
नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय आवश्यकतालाई समेटेर आएको बताएको छ। शनिबार नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकको निर्णय सुनाउँदै कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले कांग्रेसको माग बमोजिम नै आएकाले नीति तथा कार्यक्रमलाई समर्थन गर्ने बताउनु भएको हो। उहाँले कांग्रेसले संसदमा नीति तथा कार्यक्रमको पक्षमा बोल्ने पनि उल्लेख गर्नुभयो। कांग्रेसले नीति तथा कार्यक्रमका बारेमा सरकारलाई सकारात्मक र रचनात्मक सुझाव दिने पनि उहाँले उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमको सम्बोधन गर्ने गरी बजेट निर्माण गर्न सरकारलाई सचेत गराइने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा छलफल भयो। नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकताहरू हुन्। ती कार्यक्रमहरू हामीले पनि चाहेका कुराहरूलाई समेटेर आएका हुनाले त्यसलाई समर्थन गर्ने, नीति तथा कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावसहित त्यसको पक्षमा बोल्ने, समर्थन गर्ने निर्णय भएको छ। नीति तथा कार्यक्रम कार्यान्वयन हुन बजेटमा पनि समावेश हुनुपर्छ। आगामी बजेट तर्जुमा गर्दाखेरि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी तर्जुमा गरियोस् भनेर निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। प्रमुख सचेतक घिमिरेले विधेयक निर्माणमा परिणाम देखिने गरी कांग्रेसले भूमिका खेल्ने पनि उल्लेख गर्नुभयो। उहाँले विधेयक निर्माणमा सांसदहरूको भूमिका सुस्त हुँदा धेरै कुरामा प्रभाव परेको जिकिर समेत गर्नुभयो। विधेयक निर्माणको गतिलाई तीव्रता दिन कांग्रेसले सक्रियतापूर्वक संसद र समितिहरूमा काम गर्ने उहाँको भनाइरहेको छ। आवश्यक चिकित्सक र सरकारबीच तीनवटा विषयमा सहमति भएको छ। शनिबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक सङ्घ र आवश्यक चिकित्सक बीच भएको छलफलपछि तीन विषयमा सहमति भएको हो। तीन विषयमा सहमति भएसँगै आवश्यक चिकित्सकहरूको आन्दोलन स्थगित भएको छ। स्वास्थ्य मन्त्रालयसँग आवश्यक चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विधाका विषयहरूमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पुरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुरालाई निर्देशन गरेर पठाउने तीनवटा सम्झौता भएसँगै आवश्यक चिकित्सकहरू आन्दोलन छोड्न सहमत भएका हुन्। सहमतिसँगै सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री पौडेलले आवश्यक चिकित्सकहरूका मागहरू पुरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाल चिकित्सक सङ्घको नेतृत्वमा आवश्यक चिकित्सकहरूको आन्दोलन भएको थियो। त्यो बारेमा हामीले पटक पटक छलफल गऱ्यौँ र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित केही विषयहरू थिए, त्यसको बारेमा हामीले दुई पक्षीय समझदारी गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता स्वास्थ्य मन्त्रालयले गरेको छ। त्यो प्रतिबद्धता गरिसकेपछि नेपाल चिकित्सक सङ्घ यो आन्दोलन उहाँहरूको घोषित कार्यक्रम थियो, त्यसलाई उहाँहरू फिर्ता लिन तयार हुनुभएको छ। उहाँहरूसँग भएको सम्झौतालाई हामीले इमान्दारितापूर्वक कार्यान्वयन गरेछौँ, उहाँले भन्नुभयो। संक्रमणकालीन न्याय टीआरसीको बाँकी काम टुङ्गो लगाउन गठन हुने भनिएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगका प्रमुख दलबीच भागबण्डाको बार्गेनिङ चलेको छ। सरकारको नेतृत्वकर्ता नेकपा एमाले, सत्ता साझेदार नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच आयोगका पदाधिकारीमा हानाथाप देखिएको हो। औपचारिकता निभाउन दुवै आयोगका अध्यक्ष तथा सदस्यहरू छनौट गर्न बनेको पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले काम गरिरहे पनि प्रमुख दलको इन्ट्रेस्टमा आयोगमा आफू निकटस्थलाई नियुक्ति गर्नुपर्ने पक्षमा उभिएका हुन्। न्याय र विधिसङ्गत ढङ्गले संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउने भन्दा पनि आफू निकटका व्यक्ति छनौट गर्ने दलहरूको चाहनाले विगतमा जस्तै सिफारिस समितिले आयोगका पदाधिकारी नै सिफारिस नगरी असफल हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। सरकारले गत चैत्र 11 गते मिश्र नेतृत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिलाई 2 महिनाभित्र दुई अध्यक्षसहितका 5-5 जना पदाधिकारी सिफारिस गर्न कार्यदेश रहेको छ। शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार नेकपा माओवादी केन्द्रले दुई मध्ये एक आयोगको अध्यक्ष आफूले पाउनुपर्ने बताउँदै आएको छ। उसको यो माग दाबी स्वाभाविक पनि मानिन्छ। तर सरकारमा बहुमत रहेकाले सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसले एक एक आयोगको अध्यक्ष लिने र माओवादीलाई सदस्य मात्र दिने संकेत गरेपछि माओवादीले दुई दलीय भागबण्डाप्रति असन्तुष्टि जनाउँदै राजनीतिक सहमतिको प्रक्रियामै सहभागी हुन छाडेको छ। शान्ति प्रक्रियाको आधा आधा हिस्सा तत्कालीन सात दल र नेकपा माओवादी भएको भन्दै माओवादीले सोही हिसाबले आयोगमा प्रतिनिधित्व हुनुपर्ने र त्यसका लागि एउटा आयोगको अध्यक्ष आफूले पाउनुपर्ने अडान राखेको छ। तर सत्तारूढ दल एमाले र कांग्रेसले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको अध्यक्ष पद आपसमा भागबण्डा गरेर लिने तर माओवादीलाई सदस्य मात्र दिने भनेपछि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा माओवादीका अध्यक्ष प्रचण्ड सहभागी नै बनेका थिएनन्। ओलीले बोलाएको बैठकमा सहभागी नहुनुमा कांग्रेस र एमालेको आयोगमा माओवादीलाई व्यवस्था गरेर एकलौटी गर्न खोज्नु नै प्रमुख कारण रहेको प्रचण्ड निकट स्रोतले जनाएको छ। आयोगमा कांग्रेस एमाले भागबण्डा गरेर आफ्ना कार्यकर्ता भर्ती गर्ने अनि माओवादीलाई साक्षी मात्र राख्ने गरी अघि बढ्न खोजेको देखियो। प्रचण्ड निकट एक माओवादी नेताले भने माओवादीलाई व्यवस्था गर्दा प्रक्रिया पुनः असफल हुन सक्ने चिन्ता बढ्दै गएको छ। कांग्रेस निकट स्रोतका अनुसार सत्य निरूपण आयोगको अध्यक्ष पद कांग्रेस, बेपत्ता छानबिन आयोगको अध्यक्ष पद एमाले लिने गरी प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच समझदारी भइसकेको छ। माओवादीले सत्य निरूपण कांग्रेसलाई दिन सकिने भए पनि बेपत्ताको अध्यक्ष आफूले पाउनुपर्ने शर्त राख्दै आएको छ।
काङ्ग्रेसले लिने भनेको सत्य निरूपणको अध्यक्षमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीलाई अघि सारेकोमा माओवादीले अस्वीकार गरेको स्रोतको दावी छ। यसअघि नै सुदीप पाठकको ठाउँमा केसी ल्याएको भए कुरा मिल्थ्यो। अहिले पनि केसीलाई हामी मान्न तयार नै छौँ, प्रचण्ड निकट एक नेता भन्छन्। एमालेलाई किन चाहियो अध्यक्ष? यसअघि माओवादी अध्यक्ष प्रचण्डले दुई आयोगमध्ये एक आयोगको अध्यक्ष आफूले पाउनुपर्ने प्रस्ताव ओली र देउवासँगको छलफलमा राखेका थिए। प्रचण्डको प्रस्तावमा ओली र देउवा दुवैले मिलाएर जाउँ भन्ने जवाफ मात्र पाएका थिए। एमाले विपत्ता आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलालाई अघि सार्ने र माओवादीले पूर्व न्यायाधीश अच्युत भण्डारीलाई अध्यक्षका रूपमा अघि सार्ने तयारी गरेको छ। तर त्यसअघि अध्यक्षको भागभण्डा मिल्न जरुरी देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरण कुनै एक निकायको मात्र सरोकार नरहेको बताउनु भएको छ। सडक विभागसँगको सहकार्यमा सडक साथीले शनिबार गरेको कार्यक्रममा उहाँले यो बहुपक्षीय र बहुसरोकारवाला विषय भएकाले सबै क्षेत्रहरूको समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो। सडक सुरक्षाका लागि आवश्यक परे सुरक्षित संरचना निर्माण, प्रभावकारी कानुन निर्माण तथा कार्यान्वयन, दरबिलो नियमन लगायतका विषयहरू कुनै एक मन्त्रालय वा निकायको क्षेत्राधिकारभित्र मात्र नरहेको उहाँले उल्लेख गर्नुभयो। हामीले धेरैभन्दा पनि सुरक्षित सडक बनाउन आवश्यक छ, त्यसतर्फ हामी लागिसकेका छौँ, मन्त्री दाहालले भन्नुभयो। तर दुर्घटनाको कारक सडक मात्र नभएर मानवीय त्रुटि, यान्त्रिक गडबडी, प्रतिकूल मौसम, लापरवाही, सडक तथा सवारी नियमबारे जानकारीको अभाव जस्ता विषयहरू पनि रहेकाले सबै पक्षको सहकार्यमा यसतर्फ लाग्न जरुरी भइसकेको उहाँले बताउनुभयो। सडक तथा सवारी दुर्घटना न्यूनीकरणका लागि उच्च भारका सवारी साधन सञ्चालनमा कडाइ गरिएको, सडक मर्मतलाई नियमित र प्रभावकारी बनाइएको, योजना तर्जुमा गर्दा नै सडक सुरक्षालाई प्राथमिकतामा राख्ने गरिएको भन्दै उहाँले पैदल यात्रीमा समेत सडक सुरक्षा र नियमनबारे जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न सडक विभागका महानिर्देशक रामहरि पोखरेल सहित विभिन्न विज्ञहरूको प्यानलमा सडक सुरक्षा तथा सरोकारका विषयमा छलफल समेत गरिएको संस्थाका संस्थापक निपुण नौपानेले जानकारी दिनुभयो। देशभरका परीक्षा केन्द्रमा आजदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नियमिततर्फ 3,95,908 र आंशिकतर्फ 1,15,617 जना विद्यार्थी सहभागी हुँदैछन्। 5,202 विद्यालयका विद्यार्थीलाई कक्षा 12 को परीक्षा दिन 1,591 परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। जसमध्ये जापान स्थित एभरेस्ट स्कुलबाट 38 जना विद्यार्थी त्यहीँको केन्द्रबाट परीक्षामा सहभागी हुनेछन्। 77 जिल्लामध्ये थोरै मनाङमा 45 जना र काठमाडौँमा 68,133 जना परीक्षार्थी छन्। मनाङ र मुस्ताङमा एक एकवटा र काठमाडौँमा सबैभन्दा धेरै 162वटा परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। जेठ 2 गतेसम्म सञ्चालन हुने परीक्षामा 48,209 जना जनशक्ति खटिनेछन्। नेपाल शिक्षक महासङ्घको शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित सडक आन्दोलनले वैशाख 11 देखि तोकिएको परीक्षा 10 दिन पछाडि सरेको थियो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले विज्ञप्ति जारी गर्दै परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित, व्यवस्थित र विद्यार्थी मैत्री बनाउन अपिल गरेका छन्। कर्णाली प्रदेशबाट सबभन्दा कम 38,888 र बागमती प्रदेशबाट सबभन्दा धेरै 1,35,240 परीक्षार्थी सहभागी हुँदैछन्। बोर्डका अनुसार कोशीबाट 82,871, मध्य प्रदेशबाट 69,808, गण्डकीबाट 43,349, लुम्बिनी प्रदेशबाट 90,678 र सुदूरपश्चिमबाट 50,654 जना विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाको अनुगमन र निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समिति गठन गरिएको छ। समितिले परीक्षा अनुगमन तथा पर्यवेक्षणको काम गर्नेछ। परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेकलाई परीक्षा केन्द्रमा मोबाइल फोन लैजान बोर्डले रोक लगाएको छ। परीक्षा केन्द्रहरूमा विद्युतीय माध्यमबाट प्रश्नपत्र पठाइने व्यवस्था गरिएको शर्माले जानकारी दिनुभयो। यसैबीच आजदेखि सुरु हुने कक्षा 12 को परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले शनिबार एक सूचना जारी गर्दै कक्षा 12 को परीक्षा हलमा मोबाइल लगायतका सामग्री लैजान निषेध गरिएको जनाएको हो। जारी सूचनामा परीक्षा हलमा मोबाइल लगिए जफत गरी कानुनी कारबाहीको प्रक्रिया अघि बढाइने र ती परीक्षार्थीहरूको सबै परीक्षामा रद्द गरिने जानकारी गराएको छ। परीक्षालाई मर्यादित एवं व्यवस्थित रूपमा सञ्चालन गर्न इलेक्ट्रोनिक्स डिभाइसमा प्रतिबन्ध लगाइएको सूचनामा उल्लेख छ। आजदेखि देशभरका परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी हुने बोर्डले जनाएको छ। बोर्डले 5,202 विद्यालयका परीक्षार्थीको लागि 1,591 परीक्षा केन्द्र तोकेको जनाएको छ। बारा जिल्लाको सिमरनगढ नगरपालिकाका मेयर किशोरी शाह कलवारमाथि प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाललाई कुटपिट गरेको आरोप लागेको छ। मौखिक आदेशको भरमा कानुन विपरीत रकम भुक्तानी गर्न नमानेपछि मेयर कलवार र उनका समर्थकले हातपात गरेको पीडित अधिकृत जयसवालले आरोप लगाएका हुन्। गत वैशाख 16 गते आदर्श कोतवाल गाउँपालिका कोतावाली चोकस्थित जानकी आयल नजिकै निजी निवासमा मेयर कलवारले बोलाएर दुर्व्यवहार गरेको अधिकृत जसवालले बताएका छन्। कुटपिटको विषय लिएर प्रशासकीय अधिकृत जसवालले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दर्ता गराएका छन्। सो घटनाको विरोधमा सिमरनगढ नगरपालिकाका कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले नगरपालिकाको सम्पूर्ण सेवा ठप्प पारेका छन्। आन्दोलित कर्मचारीहरूले दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यस वर्ष लागेको विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलालाई अतिथि सेवा लगायत नगरको सरसफाई शीर्षकमा कार्यपालिका बोर्डको बैठकले 10 लाख रुपियाँ छुट्याएको थियो। तर मेला शीर्षकमा मेयर कलवारले 27 लाख रुपियाँ भुक्तानी गर्न पटक पटक दबाब दिँदै आएको जसवालको आरोप छ। त्यसैगरी बोर्डको बिना निर्णय वृक्षारोपण शीर्षकमा 15 लाख, सिमरनगढ ऐतिहासिक समारोह शीर्षकमा 10 लाख र बाटो सरसफाइमा 19 लाख रुपियाँ भुक्तानी गर्न मेयर कलवारले दबाब दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत जयसवालले बताएका छन्। गत वैशाख 16 गते बिहान 10 बजे मेयर कलवार र सिमरनगढ समारोहकी अगुवा ममता शर्माले पटक पटक फोन गरेर सरसल्लाह गर्न भन्दै आफूलाई मेयरको निवासमा बोलाएको जयसवालको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले राजनीतिक दलको विचार फरक भए पनि राष्ट्रिय दृष्टिकोण एकै हुनुपर्नेमा जोड दिनुभएको छ। मार्क्सवादी ज्ञान केन्द्रले शनिबार आयोजना गरेको गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन शोध ग्रन्थमाथिको पृष्ठपोषण कार्यक्रममा उहाँले राष्ट्रिय दृष्टिकोण निर्माणमा दलहरूबीच बहस हुन नसक्नु दुःखद भएको उल्लेख गर्नुभयो। पूर्व सभामुख सापकोटाले समाजवाद नै अहिलेको सर्वोत्कृष्ट राजनीतिक व्यवस्था भएकाले राष्ट्रिय पुँजीको विकास गरेर त्यसतर्फको यात्रा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, संविधान सभाबाट जारी संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनेर उल्लेख गरिएको छ। यो ठूलो उपलब्धि हो। अब संविधानमा टेकेर वैज्ञानिक समाजवादका लागि सङ्घर्ष गर्नुपर्छ। राजनीतिक परिवर्तन पछाडि जनअपेक्षा अनुसार आर्थिक सामाजिक रूपान्तरण नभएको स्वीकार्दै उहाँले गणतन्त्र र राजतन्त्र बीच कुनै हालतमा तुलना गर्न नमिल्ने उद्घोष गर्नुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले राष्ट्रिय मुद्दामा पक्ष विपक्ष नभई दलहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। परराष्ट्र नीति, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगारीका एजेन्डामा साझा सङ्कल्प गर्न सक्यो भने मात्र मुलुकको समृद्धि सम्भव छ, परियारले भन्नुभयो। जनअपेक्षा पूरा गर्न सन्तुलित र समानुपातिक विकासको अवधारणा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै उहाँले काङ्ग्रेसले समाजमा देखिएको नैराश्यताको गम्भीर अध्ययन आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा ऐनको मुख्य उद्देश्य नै निष्प्रभावी हुन्छ कि भन्ने शङ्का उब्जिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको विधायिका अन्तर्संवाद र कानुनको मापन विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै घिमिरेले संविधानले व्यवस्था गरेको शासकीय संरचना, संहिता र कानुनी पूर्णताका लागि न्यूनतम आवश्यकता निर्माण गर्न ढिलासुस्ती भएको स्वीकार समेत गर्नुभयो। उहाँले संविधानमा उल्लेखित मर्म, विधेयिकाको मनासाय र जनताको आम अपेक्षाको सम्बोधनका लागि संविधान कति कार्यान्वयनमा आयो वा आएन भन्ने कुराको समीक्षा अत्यावश्यक भइसकेको उल्लेख गर्नुभयो। उपाध्यक्ष घिमिरेले भन्नुभयो, कतिपय राम्रो व्यवस्था हुँदाहुँदै पनि प्रभावकारी कार्यान्वयन नहुँदा प्रतिफलमुखी हुन सकेका छैनन्। समयानुकूल अधिकांश कानुन ठिक भए पनि कार्यान्वयनको पक्षमा केही समस्या देखिएका छन्। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा ऐनको मुख्य उद्देश्य नै निष्प्रभावी हुन्छ कि भन्ने शङ्का उठिरहेका छन्। संविधान कार्यान्वयनका लागि तत्कालै बनाउनु पर्ने बन्न बाँकी कानुनहरू बनिसकेका छैनन्। समयमा समयानुकूल कानुन बनाउने र संहिता कार्यान्वयन गर्ने दृष्टिमा हामीले जति गर्नुपर्ने त्यो पुरा हुन सकेको छैन, उहाँले भन्नुभयो। उपाध्यक्ष घिमिरेले कानुन कार्यान्वयनको अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले भ्रष्टाचार मुक्त देश र कानुनी शासनको पालना हुन नसके कुनै पनि व्यवस्था लामो समय अघि बढ्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको विधायिका अन्तर्संवाद र कानुनको मापन विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौरसियाले अहिले तीन तहको सरकार रहेको र तीन तहकै सरकारले आफ्नो दायित्वअनुसार अघि बढिरहेको बताउनु भएको हो। उहाँले सङ्घले, प्रदेशले र स्थानीय तहले जनताले चाहेका अनुकूल शासन पद्धति चलेको छ कि छैन, कानुन लागू भएको छ कि छैन, आवश्यकता अनुसार कानुन संशोधन भएको छ कि छैन भन्ने कुराको चाहना राख्नु आम जनताको सरकारको विषय भएको उल्लेख गर्नुभयो। मन्त्री चौरसियाले भन्नुभयो, कानुन जनताको लागि बनाउने गर्दछौँ हामी, त्यो कानुनले सरकार पनि अनुशासनमा हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो मौलिक हकको पालना गर्दा गर्दै पनि कानुनी अनुशासनमा बस्नुपर्ने दायित्व हामी सबैको हुन्छ। कानुनले देशभित्र स्थिरता र अनुशासन कायम गर्ने गर्दछ। हामी कानुनको प्रयोग गर्दा अराजक भयौँ कि अराजकता बढ्यो कि जुन संसदीय प्रणालीमा हामी छौँ त्यही संसदीय प्रणालीमाथि आक्रमण गर्ने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्ने भूमिका हामी कसैले पनि निर्वाह गर्नु हुँदैन। देशमा व्याप्त भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यो सबैको दायित्व हो। मन्त्री चौरसियाले कानुन मन्त्रालयले संहिता जारी भइसकेपछि पनि 214वटा ऐन बनाइसकेको दावी समेत गर्नुभयो। आवश्यकता अनुसार थप कानुन बनाउने व्यवस्थामा आफूहरू लागि परेको उहाँको भनाइरहेको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनको एकता महाधिवेशन काठमाडौँमा सुरु भएको छ।
सर्वोच्च अदालतको परामर्शबाट पुनर्स्थापित भएको उच्चस्तरीय समितिले एकता महाधिवेशन आयोजना गरेको हो। यसले नयाँ नेतृत्व चयन गर्नेछ। सम्मेलनको उद्घाटन गर्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सर्वोच्च अदालत र परराष्ट्र मन्त्रालयको निर्णय अनुसार नै गैर आवासीय नेपाली संघको एकता महाधिवेशन भएको उल्लेख गर्नुभएको छ। उहाँले एकता महाधिवेशनमा जोडिन सबै पक्षलाई आग्रह समेत गर्नुभयो। सम्मेलनमा संस्थापक अध्यक्ष उपेन्द्र महतो बद्री केसी नेतृत्वको कार्यसमितिको सहभागिता रहेको छैन। सम्मेलनमा सहभागी हुन प्रवासमा रहेको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समितिका प्रतिनिधि नेपाल आइपुगेका छन्। 2600 प्रतिनिधि दर्ता भएका उच्चस्तरीय समितिले जनाएको छ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैर आवासीय नेपाली संघभित्र राजनीति नगर्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघको एकता महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री राणाले राजनीति गर्ने ठाउँ फरक रहेको भन्दै एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएकोमा उहाँले जिकिर गर्नुभयो। उहाँले एनआरएनमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाले भन्नुभयो, यहाँ आएर राजनीति नगरिदिनुहोस्, यहाँ आएर देशलाई समृद्ध बनाउन तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामी राजनीति गर्नेलाई त्यति धेरै समृद्धि कसरी गर्ने भनेर थाहा छैन। तपाईँहरू त कहीँ लेबर गरेर पनि गर्नुभएको छ। एउटै जेनेरेसनभित्र तपाईँहरूले कति ठुलो फड्को मारेर आफ्नो सन्तान, समाज, गाउँ, समुदायलाई अगाडि बढाउनु भएको छ। उहाँले पछिल्लो समय एनआरएनमा विवाद देखिएको र उक्त विवाद समाधानका लागि सर्वोच्च अदालतको आदेशअनुसार भइरहेको एकता महाधिवेशनलाई सफल पार्न भूमिका खेल्ने सबै धन्यवादको पात्र भएको उल्लेख गर्नुभयो। तपाईँहरूले आफूभन्दा ठुलो संस्था र संस्थाभन्दा ठुलो देश हो भन्ने भावना बोकेकै कारण अहिले एकता महाधिवेशन सम्भव भएको हो। उहाँले भन्नुभयो, तपाईँहरू राजनीति गरेर मन्त्री र प्रधानमन्त्री बन्न होइन, गैर आवासीय नेपालीहरूको हितका लागि हो। त्यसैले सङ्घमा राजनीति मिसाउनु उचित होइन। उहाँले सङ्घभित्र भएका मतभेद त्यागेर एकताका साथ एनआरएनको उद्देश्य पूरा गर्नका लागि सबै एकजुट हुनुको विकल्प नभएको दोहोऱ्याउनुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको उल्लेख समेत गर्नुभयो। यसैबीच नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको बताउनु भएको छ। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघको एकता महाधिवेशनलाई सम्बोधन गर्दै भट्टराईले लोकतन्त्रमा दलहरू चाहिने भने पनि राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको आरोप लगाउनु भएको हो। उहाँले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताउनुभयो। उहाँले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष भट्टराईले भन्नुभयो, हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ, लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेको हुनाले ती दलहरू विचार, राजनीतिक सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूहमा जस्ता बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, देशको दोहन गर्ने, छिटो सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो हाम्रो राजनीतिक दलहरू बनेका छन्। त्यसो भएको हुनाले राजनीतिक दलहरू भनेको विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्छ, तर राज्य दोहनका साधन बनेका छन्। त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो बाधक बनिरहेको छ, उहाँले प्रस्ताउनुभयो। नेकपा एमालेका नेता सूर्य थापाले कम्युनिस्ट नेता तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमसँग भेटवार्ता गर्नुभएको छ। भैँसेपाटी स्थित गौतमको निवासमा शनिबार बिहान भेट गरी महत्त्वपूर्ण कुराकानी गरेको थापाले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। उहाँले उक्त भेट गृह जिल्ला प्युठानको विकास निर्माणमा केन्द्रित रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, मूलत प्युठानमा उहाँको समयमा थालनीको प्रक्रियामा रहेका केही कामहरूप्रतिको लगाव र जोड जिउँदो जाग्दो नै रहेको छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा दुवैले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोका लागि मिलेर केही गर्न लागि पर्ने समझदारी थालेका छौँ। गौतम शुक्रबार संयुक्त सदनको बैठकमा नेकपा एकीकृत समाजवादीको लाइनमा बस्नु भएको थियो। त्यसको भोलिपल्ट एमाले प्रवेश गर्ने कि एकीकृत समाजवादी भन्नेमा दोधारमै रहनुभएका नेता गौतमसँग सूर्य थापाको भेटलाई अर्थपूर्ण मानिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तरुणहरूको काँधमा देशको जिम्मेवारी रहेको बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोटमा शनिबार आयोजित नेपाल तरुण दलको पूर्णकालीन सदस्यता वितरण कार्यक्रममा उहाँले भविष्यमा देशको नेतृत्व युवाले गर्ने भएकाले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न उनीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरण तथा देशको आर्थिक विकासका निम्ति युवावर्गले सचेत भएर काम गर्नुपर्ने उहाँको भनाइरहेको थियो। यसैबीच नेता कोइरालाले शुक्रबार प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अक्षरशः कार्यान्वयनमा जोड दिनुभयो। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रम उपयोगी रहेको बताउँदै तिनको अक्षरशः कार्यक्रम अपरिहार्य रहेको जिकिर समेत गर्नुभयो। नीति तथा कार्यक्रम कार्यान्वयन पक्ष फितलो हुन नहुनेमा उहाँले जोड दिनुभयो। उहाँले एक प्रसङ्गमा पार्टीको 15औं महाधिवेशन तोकिएको समयभित्र गर्नुपर्ने बताउनुभयो। महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाउने बताउँदै उहाँले महाधिवेशनबाट पार्टी अझ सशक्त बन्ने विश्वास व्यक्त गर्नुभयो।
यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताउनु भएको छ। नेपाल थारू संघ नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, प्रतिस्पर्धीसँग सहकार्य गरेर सङ्गठन बन्दैन, हामीले गलतलाई गलत भन्नुपर्छ अनि मात्रै हामी अघि बढ्छौँ। काङ्ग्रेस र एमाले सरकार बाहिरको संयन्त्र बनाएको छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारले चलाउन सक्दै सक्दैन, पाउँदैन, उहाँले जिकिर गर्नुभयो। नेता कोइरालाले संयन्त्र बढाउन नहुने भन्दै जिल्ला स्तरमा संयन्त्र बनाइएको भए तोड्न निर्देशन समेत दिनुभयो। उहाँले थप्नुभयो, प्रदेश जिल्ला पालिकामा पनि एमालेसँग संयन्त्र बनाउन हुँदैन, बाहिरबाट सरकार कम्युनिस्टहरूले मात्रै चलाउने हुन्, लोकतान्त्रिक पार्टीले त्यो स्वीकार गर्दैनौँ। सरकारभित्रबाट मन्त्रीहरूले संयन्त्र बनाए हामीलाई आपत्ति हुँदैन। नेता कोइरालाले सरकारले संविधान संशोधनबारे एक सिन्को नमाचेको उल्लेख गर्नुभयो। भ्रष्टाचार पनि बढिरहेको भए पनि मन्त्री र प्रधानमन्त्रीहरू नीतिगत निर्णय भनेर पन्छिएको समेत उहाँले आरोप लगाउनुभयो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अनिर्वाचित सत्ता र वंश परम्परालाई स्वीकार नगर्ने बताउनु भएको छ। जनकपुर धाममा शनिबार एमालेको 8औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले कुनै पनि नाममा वंश र परम्परा र अनिर्वाचित सत्ता एमाले स्वीकार नगर्ने बताउनु भएको हो। म पनि श्री 5 र नाति पनि श्री 5 हुने व्यवस्था विरुद्ध नेकपा एमाले एक्लै भए पनि लड्ने उहाँले बताउनुभयो र उनलाई पराजित गर्छ उहाँले भन्नुभयो। काङ्ग्रेससँग सहकार्य र प्रतिस्पर्धाको सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले संविधान जारी गर्ने बेला र अहिले पनि त्यस्तै सहकार्यको सम्बन्धमा रहेको उल्लेख गर्नुभयो। मादल हार्मोनियम बजाउँदा सुनिने मिठो आवाज जस्तै काङ्ग्रेससँग अहिलेको सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले सहकार्य गर्दा प्रतिस्पर्धालाई ध्यानमा राख्नुपर्ने बताउनुभयो। यही वैशाख 22 सम्म चल्ने अधिवेशनमा 650 प्रतिनिधि छनौट भएको छ, जसले 5 जना प्रमुख पदाधिकारी सहित 135 सदस्य नयाँ कार्य समिति चयन गर्नेछन्। जिल्ला अध्यक्षका लागि मुख्य रूपमा 4 जना आकांक्षी देखिएका छन्। वर्तमान अध्यक्ष राजकिशोर यादव, उपाध्यक्ष भोला यादव, सचिव तेजनारायण यादव र सन्तोष यादव मुख्य आकांक्षी देखिएका छन्। यादव गत निर्वाचनमा काङ्ग्रेस त्यागेर एमालेमा प्रवेश गरेका थिए। उनी सो समय काङ्ग्रेस उपसभापति समेत थिए। पार्टीका शीर्ष नेताहरूले सर्वसम्मत नेतृत्व चयन गर्न प्रतिनिधिहरूलाई सुझाव समेत दिएका छन्। रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूको बिना शर्त रिहाईको माग गर्दै जारी रिले अनसनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले ऐक्यबद्धता जनाएका छन्। रिले अनसनप्रति समर्थन जनाउन संयोजक सुवेदी शनिबार जावलाखेल पुगेका हुन्। ललितपुरवासीले आयोजना गरेको रिले अनसनका सहभागीलाई सुवेदीले भेटेर आस्थाका बन्दीहरूको रिहाई हुनुपर्ने र मानव अधिकारको सम्मान र प्रत्याभूति हुनुपर्नेमा ऐक्यबद्धता जनाए। अनसनकारीहरूले आस्थाका बन्दी रिहाई गर्नुपर्ने, मानव अधिकारको सम्मान हुनुपर्ने, हिन्दू अधिराज्य कायम गर्नुपर्ने र राजसंस्था पुनर्स्थापना गर्नुपर्ने माग गरेका छन्। आम जनता पार्टीका संयोजक तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकार जनताप्रति उत्तरदायी र जवाबदेही नभएको बताएका छन्। बरु यति बेला लोकतन्त्रको नाममा लुटतन्त्र, भ्रष्टाचार र अराजकता मौलाउँदै जान थालेको उनको भनाइ थियो। पार्टीले आज रूपन्देहीमा आयोजना गर्ने खबरदारी सभाका लागि भैरवा पुगेका नेता शाहले शनिबार भैरवामा आयोजित पत्रकार भेटघाटमा अहिलेको सरकारबाट जनअपेक्षा अनुरूपको कुनै काम हुन नसकेको आरोप लगाएका छन्। एमाले र काङ्ग्रेसको झन्डै दुई तिहाईको अहिलेको सरकारबाट मुलुकमा सुशासन, सदाचार, राजनीतिक स्थिरता, चलायमान अर्थतन्त्र लगायतका अपेक्षा आम जनताले गरेका थिए। उनले भने, जनताले गरेका अपेक्षा अनुसार सरकार चल्नुको सट्टा देशलाई झन्झन सङ्कटमा लैजाने मात्र काम भएका छन्। सरकारमा सहभागी दलका नेताले नै देश लुट्ने काम गरिरहेको आरोप उनले लगाए। उनको भनाइमा ठुला दलका नेताहरूले लोकतन्त्रको नाममा देशमा लुट्ने र देश लुटेको कालो धन अवैध तरिकाले विदेशमा पुर्याउने गरेकाले मुलुकमा आर्थिक सङ्कट झन्झन विकराल बन्दै जान थालेको उल्लेख गरेका छन्। सरकारमा सहभागी पार्टीकै कार्यकर्ता र सरकारका सबै निकाय सरकार विरुद्ध आन्दोलनमा उत्रिन थाले भने आम सर्वसाधारण जनताको अवस्था के होला प्रश्न गर्दै शाहले भने, लोकतन्त्रको नाममा भइरहेको लुटतन्त्र र अहिलेको सरकारको मनोमानी तन्त्रबाट देशलाई जोगाउन आम जनता पार्टी मुलुकभरि खबरदारी अभियानका साथ अघि बढेको हो, उनले प्रश्न पारे। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले एमालेसँग एकात्ता हुँदैछ भनेर चलेको हल्लाको कुनै सत्यता नभएको बताएका छन्। पार्टी निकट आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले एमाले अध्यक्ष ओलीले संसद विघटन गर्ने काम अपराध थियो भनेर माफी नमागेसम्म एकता हुन नसक्ने बताएका हुन्। सामाजिक सञ्जाल एप टिकटकले नेपालमा किशोर किशोरीको सुरक्षाका लागि फ्यामिली पेयरिङ सेवा सुरु गरेको छ। यो सेवा मार्फत अभिभावकले आफ्ना छोराछोरीको टिकटक खाता आफ्नो खातासँग जोडेर उनीहरूको डिजिटल गतिविधिमा नियन्त्रण राख्न सक्नेछन्। टिकटकका अनुसार सेवाको उद्देश्य जिम्मेवार र सुरक्षित अनलाइन बनाउनु हो। फ्यामिली पेयरिङ सुविधा मार्फत अभिभावकहरूले आफ्ना बालबालिकाको दैनिक स्क्रिन समय सीमित गर्न, सन्देश पठाउन वा कमेन्ट गर्न नपाउने बनाउन, उमेर अनुसारको मात्रै विषयवस्तु देखिने बनाउन, खाता खोज्न मिल्ने नमिल्ने बनाउने तथा सर्च सेटिङ नियन्त्रण गर्न सक्ने सुविधा प्राप्त हुने कम्पनीले जानकारी दिएको छ। यो सेवा सुरु गर्नका लागि टिकटकको सेटिङ एन्ड मेनुमा गई QR code scan गरेर अभिभावक र किशोर प्रयोगकर्ताको खाता आपसमा लिङ्क गर्नुपर्छ। एकपटक जोडिएपछि अभिभावकहरूले आफ्ना छोराछोरीको मोबाइल नछोइकनै आफ्नै फोनबाट सुरक्षा सम्बन्धी सेटिङहरू व्यवस्थापन गर्न सक्नेछन्। टिकटकका दक्षिण एसिया क्षेत्रका सार्वजनिक निजी तथा सरकारी सम्बन्ध प्रमुख फिरदौस मोतकिनले समाजको सुरक्षा प्रमुख प्राथमिकतामा रहेकाले विशेष गरी किशोर प्रयोगकर्ताको हकमा फ्यामिली पेयरिङ सुविधा नेपालका लागि उपयुक्त हुने अपेक्षा राखेको बताउनुभयो। संसदीय समितिका सभापतिहरूले विभिन्न कारणले विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्कन सहजता प्रदान गर्ने ढङ्गबाट कानुन निर्माण गरिने प्रतिबद्धता जनाएका छन्। ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियानद्वारा शनिबार आयोजित कार्यक्रममा उनीहरूले सन्तान भेट्न आमाबाबु विदेश जाने नभई छोराछोरी नेपाल आउने वातावरण निर्माण गर्ने गरी कानुन तर्जुमा गर्नेतर्फ ध्यान पुर्याइने बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले कानुन निर्माणमा कुनै राजनीतिक गन्ध नआउने र विदेशमा रहेका नेपाली नागरिकलाई देश फर्कन सहज तुल्याउन सकियोस् भन्नेमा सम्पूर्ण कोसिस रहने धारणा राखे। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले बेलायती गोर्खा फौजमा राज्यले सम्झौता गरेर पठाएका नागरिकलाई आफ्ना होइन भन्ने विषय नेपालका लागि सुहाउँदो नभएको जिकिर गरे। आफ्ना नागरिकलाई पराई बनाउनु हुन्न भन्नेमा राज्य उत्तरदायी हुनुपर्नेमा जोड दिँदै उनले शिक्षा र निजामती प्रशासनमा सुधार नल्याएसम्म देश विकासको नारा कागजमा सीमित रहने धारणा व्यक्त गरे। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले संविधान र नेपालको नागरिकता ऐन संशोधनका बेला ब्रिटिस गोर्खाले आफ्नो नागरिकताले निरन्तरता पाउनुपर्ने कारणसहितको दलित पेश गर्नुपर्ने सुझाव दिएका छन्। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावालीले जुनसुकै मुलुकमा रहे पनि नेपाली नागरिकलाई सन्ततिलाई वंशजका आधारमा नागरिकता प्राप्तिमा संविधान त कुनै बाधा नरहेको तर्क गरे। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच बढ्दो तनावका बीच भारतले पाकिस्तानबाट आयात हुने सबै सामानमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानमा उत्पादन हुने र पाकिस्तानबाट भारत आउने सामानहरूमा तत्काल लागू हुने गरी प्रतिबन्ध लगाइएको हो। यस सम्बन्धमा वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार महानिर्देशनालयले एक सूचना जारी गरेको छ। सूचना अनुसार यस सम्बन्धमा एक प्रावधान विदेश व्यापार नीति 2023 मा थपिएको छ, जसमा भनिएको छ अर्को आदेश नआएसम्म तत्काल लागू हुने गरी पाकिस्तानबाट आउने वा निर्यात हुने सबै सामानहरूको प्रत्यक्ष वा अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाइएको छ। अप्रिल 22 मा कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जनाको मृत्यु भएको थियो, जसमध्ये अधिकांश पर्यटक थिए। यस आक्रमणपछि भारत र पाकिस्तानले एक अर्का विरुद्ध धेरै कदम चालेका छन् र दुई देशबीच तनाव कायमै रहेको छ। अस्ट्रेलियामा शनिबार सम्पन्न निर्वाचनमा सत्तारूढ लेबर पार्टीले जित हासिल गरेको छ। त्यससँगै प्रधानमन्त्री एन्थोनी अल्बानेजी पुनः 3 वर्षका लागि प्रधानमन्त्री बनेका छन्। प्रमुख प्रतिपक्षी दल लिबरलका नेता पिटर डन्टन आफ्नै निर्वाचन क्षेत्रमा पराजित भएका छन्। जितपछि पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा अल्बानिजीले यो जित सम्पूर्ण अस्ट्रेलियालीहरूको लागि भएको बताएका छन्। उनले आफ्नो उद्देश्य र एजेन्डा अस्ट्रेलियाली जनताप्रति केन्द्रित रहेको र निरन्तर रहने बताएका छन्। उनले दलका विभिन्न नेता तथा परिवार उपस्थित कार्यक्रममा अल्बानिजीले लेबर सबैको अस्ट्रेलियाली जनताको सरकार बन्ने बताएका छन्। उनले लेबरलाई पुनः जित दिलाएर जनताले महत्त्वपूर्ण निर्णय लिएको सुनाएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा पराजित भएकी विपक्षी दलका नेता डट्टनले हारको जिम्मेवारी लिँदै माफी मागेका छन्। निर्वाचन हारेसँगै उनी दलको नेता समेत रहने छैनन्। उनले आफूले प्रधानमन्त्रीलाई फोन गरेर बधाई दिइसकेको बताएका छन्। डट्टनले अस्ट्रेलियाली जनताको मन र चाहनालाई बुझेर आफूले निरन्तर काम गरिरहेको र गरिरहने बताएका छन्। अस्ट्रेलियाली राजनीतिमा मुख्य गरेर लेबर र लिबरल गठबन्धनको वर्चस्व रहेको छ। यी दुई दलसँगै तेस्रो ठूलो दल ग्रीन र अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारले निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। यसपटकको निर्वाचनमा वर्तमान प्रधानमन्त्री अल्बानिजीले सहज जित हासिल गरेका छन् भने विपक्षी दलका नेता डल्टनले लेबर उम्मेद्वार अली फ्रान्ससँग पराजित भएका छन्। उक्त निर्वाचन क्षेत्रबाट डट्टन 2 दशकभन्दा लामो समयदेखि निर्वाचित हुँदै आएका थिए। अस्ट्रेलियाको तल्लो र माथिल्लो सदनमा गरेर 226 सिटका लागि मतदान भएको थियो। तल्लो सदनमा 150 जना र माथिल्लो सदन सिनेटमा 76 सिटका लागि शनिबार मतदान भएको हो। अस्ट्रेलिया स्थित समाचार संस्था एमबिसीका अनुसार अहिलेसम्म लेबर 85 सिटमा अघि छ भने लिबरल जम्मा 39 सिटमा अघि देखिएको छ। यो समाचार तयार पार्दासम्म लेबर र लिबरल बाहेक स्वतन्त्र उम्मेद्वार 11 स्थानमा अघि छन्। र पोखरामा जारी प्रथम लायन्स कप अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल प्रतियोगितामा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ सेमिफाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कभर्ड हलमा शनिबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ अन्तिम चरणमा पुगेको हो। पहिलो सेट 19-25ले गुमाएको एपीएफले दोस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट 23-25ले गुमाएको एपीएफले चौथो र पाँचौं सेट जितेसँगै सेमिफाइनल पुगेको हो। एपीएफले चौथो सेट निकै उत्कृष्ट खेल्यो। 3 अङ्कले पछि परेको अवस्थामा एपीएफले चौथो सेटमा लगातार 12 अङ्क जोडेर अन्त्यमा 25-14को जित निकाल्यो। पाँचौं सेटमा सुरुवातबाटै अग्रता बनाएको एपीएफले 15-11ले जित दर्ता गर्यो। एपीएफको जितसँगै समूह एबाट सेमिफाइनल खेल्ने दुई टोलीको टुङ्गो लागेको छ। उक्त समूहबाट इरानको इरानी भलिबल टिम समूह विजेता बनेर शुक्रबार सेमिफाइनल प्रवेश गरिसकेको छ। दोस्रो खेल समूह बी अन्तर्गत नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच जारी रहेको छ। यो खेलको नतिजाले सेमिफाइनल समीकरण टुङ्गो लाग्नेछ। पुलिस र भारतीय टोलीले समूह बीमा एक एक जित दर्ता गराएका छन्। एक खेल खेलेको आर्मी जितविहीन बनेको छ। आर्मीले खेल जितेमा अङ्कको आधारमा निर्णय हुनेछ। आर्मी पराजित भएमा पुलिस र भारतीय टोली सेमिफाइनल पुग्नेछन्। विजेताले 4,44,444 र उपविजेताले 2,44,444 रुपियाँ पुरस्कार पाउनेछन्। तेस्रोले 1,44,444 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 14,444 र विधातर्फ उत्कृष्टले जनही 8,444 रुपियाँ पाउने लायन्स डिस्ट्रिक्ट गभर्नर चण्डी प्रसाद अर्यालले बताउनुभयो। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा जारी प्रतियोगिताको फाइनल सोमबार हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।